तपाईँको घर भत्किरहेको होला तर तपाईँ विरोध गर्न चाहनुहुन्न।
मेरो घर भत्किया छ सर, तर किनकि मैले बाटोमा बनाएको थिएँ तब भत्केको हो नि, मेरो घरभित्र आएर भत्काएको छैन नि।
हो हो, हजुर,
अहिलेको मेयर जस्तो चाहिँ 10जना जति युवकहरू आइपुग्नु भयो नेपालमा भनेदेखि देश बनिन्छ। अरू म केही भन्न चाहँदिनँ। यो देश लुट्नेहरूलाई राम्रोसँग गर्दै ल्याउनु भएको छ, राम्रो होस्।
यसलाई हटाइहाल्नुहोस्, हटाइहाल्नु। अहिले मेसिन आउँदैछ, यो मेसिनले सबै तान्दै।
पार्टीले भइदिए अहिले उपमेयर लुकेर बस्नु भएको छ।
अँ
मेयर साहब स्वतन्त्र उम्मेदवारले यत्रो काम गरिरहनु भएको छ, धन्यवाद मेयर साहबलाई।
भन्छु म त महापुरुष भन्छु, किनभने अहिलेका युवा नेता अहिलेसम्म कोही जन्मिया रहन्छन्, सबैलाई यस्तो अम्ला ठडाएर एकदम रिङ्गाउने यस्तो देश बनाउँछु भनेर।
अँ बालेन शाह कसरी महापुरुष?
महापुरुष किन हुनु भएन? उहाँ एक त पढे लेखेको मान्छे, इन्जिनियर मान्छे होइन। अब यस्तो उहाँले 5 वर्षदेखि चाहिँ यो म कसरी उगार्छु भनेर उहाँले चाहिँ एकदम रिसर्च भनौँ न।
तानिहाल, तानिहाल यसलाई। 3 बाई 10 को तपाईँको चाहिँ महानगरपालिकामा रजिस्टर्ड गरेको पैसा तिरेको प्रमाण ल्याउनु।
त्यो त क्लियर हुनु पऱ्यो नि त।
हो, त्यही नै भने त हामीले भनिदिइसकेको छ। तपाईँको अहिले सबै यसमा कुनै पनि विज्ञापन राख्न पाइँदैन।
हटाउने
त्यसको एउटा आफ्नो स्ट्यान्डर्ड साइज छ, त्यो साइज अनुसार तपाईँले आफ्नो परिचय पार्टी भनेर 3 बाई 10 हाइटमा 3 फिट लम्बाइमा 10 फिटसम्म महानगरपालिकामा पैसा तिरेर तपाईँले आफ्नो व्यवसायको परिचय पार्टी राख्न पाउनुहुन्छ।
हो, यसो भनेदेखि
तर यो चाहिँ आफू खुसी राखिएको हुनाले यसरी चाहिँ राख्न पाइँदैन, त्यो भएर निकालिएको हो।
अनि कम्पनीको ट्याक्स छुट्टै, उसको ट्याक्स छुट्टै हो, बोर्ड ट्याक्स छुट्टै
यो छुट्टै हो, यो कम्पनीसँगको छुट्टो कुरो होइन, यो परिचय पार्टीको छुट्टै पैसा हो।
हो। त्यो क्लियर हुनु पऱ्यो, अब क्लियर छैन नि त।
प्लिज गर्ने
निकाल, अब निकाल ल,
मामा
सब निकाल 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 निकाल।
अघि बढ्नुहोस्, खुट्टा नकमाउनुहोस्। तपाईँको पछाडि लाखौँ हजारौँ जनता छन्, 3 करोड जनताले तपाईँलाई साथ दिन्छन्। र बाँकी कामहरू पनि अझ यो खोला नाला अतिक्रमण भएको जग्गाहरू छ त्योलाई पनि खाली गराउनुहोस्।
हजुर,
जुन ठुल्ठुलो व्यवसायहरू जुन यो ललिता निवास के के भन्छ यो सरकारी जग्गाहरू,
हो हो। अब आज मात्रै उहाँले विभिन्न क्यासिनोहरूलाई चाहिँ होइन कर तिर्नको लागि पत्र गरी पठाइसक्नु भएको छ होइन, ठुल्ठुला क्यासिनोहरू होइन, त्यो राम्रो छ त्यसो भए।
अनि यो ठिक छ, यो राम्रो छ। यदि तपाईँ यो काम नगर्ने हो भने अझै 8-10 वर्ष पछाडि यो अस्तव्यस्त झन् बाटोहरू साँगुरिँदै, खोला नालाहरू साँगुरिँदै, जुन सरकारी गुठीको जग्गाहरू चाहिँ साँगुरिँदै साँगुरिँदै जान्छ र झन् अस्तव्यस्त बन्छ कि यो सहर चाहिँ।
अह अह
त्यो भएर यो काम ठिक छ, एकदम राम्रो छ।
निकालिदिन्छु, अहिले निकालिदिन्छु, अहिले निकालिदिन्छु, आफै निकालिदिन्छु। यो सबै ओभरल्यापिङ निकालिदिनु, सुरु गर्नुहोस्, सुरु गर्नुहोस्, काम सुरु गर्नुहोस्, तान्नुहोस्। हाम्रो मान्छे कहाँ सहयोग गरै।
यो बाटोमा चाहिँ अव्यवस्थित तरिकाले व्यापारहरू थियो, अलिकति उहाँहरूलाई चाहिँ केही दिनको लागि चाहिँ समस्या पर्यो होला, तर चाहिँ बालेन सरको यो कदम एकदम राम्रो हो। म उहाँलाई चाहिँ।
एउटा राख्न पाउनुहुन्छ तपाईँले परिचय पार्टी, त्योभन्दा बढी पाइँदैन है। कति बाई कतिको? 3 बाई 10 सम्मको चाहिँ तपाईँको एउटा परिचय पार्टी राख्न पाउनुहुन्छ। यो घरै छोपेर यसरी राख्न पाइँदैन। बसको लाइन पनि त यहाँ त राख्नु भएन नि, यता साइड लाग्दाखेरि जनता हिँड्ने ठाउँ हो नि त, तपाईँहरूको एकछिन भनेर राख्न पाइएन नि यो त, होइन? भोलि बिहान अहिले मेसिन आइरहेको छ, हुँदैन हुँदैन। यसरी पेटीमा जनता हिँड्ने ठाउँमा तपाईँको राखेर पाइँदैन। अनि मान्छे हाम्रो अहिले आइरहेको छ, हाम्रो मान्छे आइरहेको छ, हाम्रो मेसिन आइरहेको छ, मेसिनले चाहिँ निकाल्छ, हुँदैन हुँदैन। यिनीहरू चाहिँ गरिहाल्नुहोस्, मेसिन आइरहेको छ, मिल्दैन। यो यसरी तपाईँहरू हेर्नुहोस् त, मिडियाको साथीहरूले कभर गर्नुहोस्। यो पेटी हो, यो यहाँबाट पेडेस्ट्रियन हिँड्नु पर्ने ठाउँ हो। अब यो संरचना के हो? यो पाइन्छ यो यसरी चाहिँ जनता हिँड्ने सार्वजनिक पेटीमा यसरी संरचना बनाउन यो कुन कानुनले दिन्छ? 10 बाई 3 को परिचय पार्टी भन्दा बढी भएको सम्पूर्ण खालको यो व्यावसायिक विज्ञापन देखिएको बोर्डहरू आफै निकाल्नु होला, अन्यथा महानगरपालिकाले निकालेर यो सामानहरू जफत गरिनेछ। धन्यवाद।
हजुर दर्शकवृन्द, यो कोटेश्वरको क्षेत्र हो। यहाँबाट विशेष गरी पूर्व क्षेत्रमा लाग्ने रामेछाप, ओखलढुङ्गा, खोटाङ लगायतका क्षेत्रमा लाग्ने जुन गाडीहरू छ र त्यसको यो बोर्डहरू हामी देख्न सक्थ्यौँ, काउन्टर बोर्ड लगायत जुन यहाँका स्थानीय होटलको जुन संरचना जहाँ चाहिँ फुटपाथ हिँड्नको लागि जुन मापदण्डमा पर्छ त्यहाँ ओगटिएको ठाउँको संरचना महानगरपालिकाले हटाइरहेको छ। यो दृश्य हामीले देखाइरहेका छौँ र विशेष गरी बालेन शाहले एकपछि अर्को जुन किसिमका कामहरू विभिन्न ठाउँमा फुटपाथ व्यवस्थापनको काम हामीले देखिरहेका छौँ।
बालेन शाहले जुन काम गर्न लाग्दा गरिरहनु भएको छ त्यो एकदम मनदेखि खुसी लाग्छ।
हजुर
जस्तो एउटा मलाई कल्पना जस्तो हामीले हेरिरहेको थियौँ कि इन्डियाको नायक फिल्ममा नि जस्तो सोचेर 24 घन्टाभित्र उसले काम गर्न चाह्यो, देखायो नि, त्यो एउटा साँच्चै बालेन शाह चाहिँ त्यहीबाट आएको एउटा पात्र जस्तो लाग्यो क्या मलाई पनि।
हजुर, अँ अँ डिसिजन चाँडो लिने होइन काम भने।
हजुर, चाँडो दिने गरिहालेँ। अब जे बालेन शाहले गर्नुभएको छ नि, गर्नुपर्ने काम गर्नुभएको छ क्या वास्तवमा।
अँ हजुर
हो, यस्तो काम बाँकी 10 जना मात्र भए पुग्छ नेपाल बनाउनलाई।
हजुर
जस्तो बालेन शाहको एक्जाम्पल लिँदै अगाडि बढ्नु भने 10 जना भए पुग्यो बास। धेरै 5000 VIP अगाडि पछाडि सेक्युरिटी राखेर चाहिँदैन नेपाललाई, किनकि हाम्रो त्यत्रो औकातै छैन हाम्रो देशको।
हजुर, अँ
खालि 10 जना जस्तो बालेन शाह जस्तो मान्छे भए देश बन्छ। म यति भन्छु, बालेन शाहलाई धन्यवाद, तपाईँ जस्तो पात्र 10 जना अरू जन्माउनुहोस्, बस यति हो।
हजुर है, जनताले जन्माउनु पर्यो।
मेरो बालेन शाहलाई सिकेर जसमा हिम्मत छ त्यो बालेन शाहलाई सिकेर पाठ सिकेर अगाडि बढ्नु पर्यो।
जन्माइसकेछ ती अगाडि
विभिन्न कतिपयले त बालेन शाहकै नेताहरूले विरोध गर्छन् नि त फेरि।
ए सर, जसले लुटेर खान पाएको छ नि, लुटेर खानेलाई विरोध छ, तर
भन्नु न,
हजुर,
एकजनाले विरोध गर्दा हजारजनालाई फाइदा भइरहेको छ नि यहाँ। जस्तो मेरो घर थियो, मेरो भत्किरहेको भयो हो, मैले विरोध गर्छु, तर मैले बाटो मिचेर अगाडि जग्गा मिचेर उ गरेको कारणले मैले त्यो पाउँदिनँ अनि मैले विरोध गर्छु, तर 10 जनालाई 100 जनालाई फाइदा छ।
सहयोग गरिरहेका छन्।
किन डराउन पर्यो? मैले नै यस्तो
वास्तविक कुरामा वास्तविक हो नि त यो, सत्यता त के हो, वास्तविक मागे हो नि बालेन शाहले, कसैको घर जग्गाहरू मागे होइन नि।
हो।
यही मात्र, यति मात्र भन्छु। विशेष बालेन शाहलाई हेरेर हौ हामीले पनि यही पाठ सिकेर अगाडि बढौँ। जहिले पनि पोजिटिभ हुनु पऱ्यो क्या हामी, जहिले पनि हरेक चिजमा पोजिटिभ भयो भने अटोमेटिक ताल त साँचो नै चाहिँदैन, किनकि हामी पोजिटिभ छौँ भने।
मेरो चाहिँ रमेश थापा, घर मेरो दोलखा हो होइन।
ए घर कहाँ तपाईँको? हो, के भन्नुहुन्छ जुन मेयर साहब जुन बालेन शाह हुनुहुन्छ होइन, उहाँको गतिविधि कसरी वाच गर्दै हुनुहुन्छ तपाईँले?
हजुर हजुर। अनि उहाँले एकदम राम्रो काम गर्नुभएको छ होइन।
हजुर
अब जसरी अवैध रूपमा बनेको संरचना हटाएर एउटा पैदल यात्रुलाई पनि अलिक सहज हुन्छ। अब ट्राफिक जाम अस्तव्यस्त सहर छ होइन, यो अलिकति खुल्ला हुन्छ। उहाँले एकदम उहाँको कामलाई त अब मैले त एकदम म लगायत नेपाली सम्पूर्ण जनताले नै सपोर्ट गरिराख्नु भएको छ, सपोर्ट गर्नु पनि पर्छ।
हजुर
र आगामी निर्वाचनमा यस्तै मान्छे, यस्तै आँटिलो साहसी मान्छे चाहिँ बालेन जस्तो हजारौँ मान्छे चाहिँ आउनु पर्यो यहाँ होइन।
हजुर
यो एकदम राम्रो काम हो, म चाहिँ राम्रो भन्छु यो कामलाई।
है, तर अप्ठ्यारो होला नि त, उहाँ स्वतन्त्र मान्छे, विभिन्न दलका नेताहरूले भन्छन् बालेन यो होइन यो स्टन्ट देखायो, हिरो बन्न खोज्यो भने यस्तो कुराहरू पनि आउँछन्।
ठिक छ। हजुर हजुर। होइन, अब त्यो त अवश्य नै भइहाल्छ नि होइन, काम गर्दाखेरि हरेक समस्या बाधा अडचनहरू आइपर्छ।
हजुर हजुर।
तर उहाँको पछाडि दुई चारजना नेताहरूले, पार्टीको मान्छेहरूले चाहिँ नि भनेर केही फरक पर्दैन। उहाँको पछाडि हजारौँ एकदम निष्पक्ष रूपमा भनौँ न निस्वार्थी रूपमा जनताहरू लाग्नु भएको छ।
शान्ता खड्का, वडा 32 का स्थानीयवासी बासिन्दा हो।
यहीँ हुनुहुन्छ कोटेश्वरको बासिन्दा। तपाईँको बासिन्दामा त के अरे उसमा त ओडामा त मेयर साहबले आज डोजर चलाउनु भयो होइन?
एकदम खुसी लाग्छ, एकदम राम्रो, राइट, एकदम ग्रेट मान्छु म त।
ग्रेट होइन? बालेन्द्र शाह जो काठमाडौँ महानगरपालिकाको स्वतन्त्र मेयर हुनुहुन्छ, उहाँलाई भोट झर्दा सबैभन्दा बढी सायद यो 32 नम्बर वडाबाट होला मलाई जहाँसम्म लागेको
हुनुहुन्छ एकदम। सबभन्दा धेरै भोट नै उहाँले हाम्रो यो वडा 32बाट सबैका थिए उद्देश्य, तर गर्न सकेनन् क्या, मुखले मात्र बोले, उहाँले चाहिँ कामले गरेर नै देखाउनु भयो। एकदम खुसी लाग्छ मलाई, एकदम उहाँलाई चाहिँ स्यालेरी पनि गर्छ, कसलाई पनि छोड्नु भएन उसलाई, उहाँले कसलाई पनि छोड्नु हुँदैन र छोड्नु हुँदैन र पनि छोड्नु हुँदैन पनि भन्न म चाहिँ चाहन्छु।
होइन? सरकारी कार्यालयदेखि लिएर ठुल्ठुला घरानाहरू विभिन्न ठाउँमा होइन त, कानुन बाहिरका कुनै पनि कुरा छोड्नु हुँदैन, कानुनभित्र त होइन सबैले चल्न पायो।
अरू छोड्नु हुँदैन, कानुन चाहे सबैले कानुन मिचेर केही काम गरिरहेको थिए, अहिले चाहिँ सबैले चाहिँ उहाँले चाहिँ यसरी गरेर देखाउनु, एकदम खुसी छु म। उहाँले कसलाई पनि छोड्नु हुँदैन, एकदम खुसी, एकदम यो एकदम सदुपयोग एकदम भएको छ।
खुसी हुनुहुन्छ? भोटको सदुपयोग भयो
हाम्रो बालबच्चाहरू, युवा यस्ता बाहिर गएका मान्छेहरूले सुद्धा समर्थन गरेर, वृद्ध भनौँ न, वृद्धहरूले पनि एकदम समर्थन एकचोटि हामी बालेन शाहलाई चाहिँ दिनुपर्छ, हाम्रो बच्चा हुन्, हाम्रो नाति जस्तो मान्छे भनेर एकदम भन्नुभएको र एकदम उहाँलाई चाहिँ समर्थन, सबैजनालाई सहयोग पनि गर्नुभएको छ, हामीले सहयोग गर्नु पनि पर्छ। एकदम खुसी लाग्छ मलाई।
है? अब तपाईँ एउटा यहाँको वडावासी महानगरवासी हुनुभयो, मेयर साहबलाई केही सुझाव थप दिनुहुन्छ कि यहाँले केही गर्नुपर्छ?
हो होइन, उहाँलाई चाहिँ के भन्छु भने उहाँले अब जुन चाहिँ ब्याक केही राम्रो काम गर्दा खुट्टा तानी त हुन्छ नै, तर यसरी खुट्टा तानी भनेर नडराउनु, उ गर्नुहोस्, नडबडाउनुहोस्। एकदम हामी सबै जनता तपाईँको साथमा छौँ, तपाईँ अघि बढ्दै जानुहोस्। के 5 वर्ष छ, अहिले भर्खर त 4 महिना भयो, 4 महिना उहाँले यत्रो गर्नुभएको छैन त बाँकी नै छ नि, अझ 4 वर्ष 4.5 वर्ष त बाँकी नै छ, अझ गर्दै जानु चाहिँ एकदम खुसी छु। एकदम हाम्रो अब नेपाल, हाम्रो काठमाडौँ एकदम स्वर्ग, एकदम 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 हिरो नायक भनेको नायक सबैको सल्लाह एकदम खुसी लागेको छ, एकदम हुनुपर्छ।
त्यसो भए मेयर साहब हिरो हो त्यसो भए होइन?
केही पाइनुको लागि केही गुमाउँछ, कतिजना गाली साली आयो भने पछाडि हट्ने नि होइन नि, राम्रो काम गर्नेलाई जसले पनि पछाडि भएर अगाडि आएर कोही बोल्न सक्दैन, पछाडि कुरा गर्छौँ, गर्नु देऊ। एकदम खुसी लागेको छ, मेरो समर्थन छ एकदम।
मेरो विद्या केसी नियम विपरीत गरेको कामलाई उहाँले चाहिँ सबैलाई नियम बाहिर गएका कुराहरूलाई चाहिँ सबैले नियमभित्र नै गरेर काम गर्नुभएको छ, त्यो राम्रो छ।
मेरो रामेश्वर खत्री, यो आम जनताको लागि एकदम उत्कृष्ट बाटै खुल्ला।
तपाईँको आफ्नै परेको भए चाहिँ पीडा हुन्थ्यो कि बा?
पीडा भयो भने क्षणिक पीडा हुन्थ्यो, आम जनतालाई पीडा हुने थिएन नि त, सुख हुन्थ्यो,
हो, सारालाई सुख हुने भयो होइन, हिँड्नको लागि सजिलो हुने भयो। जो फुटपाथ हो त्यहाँ चाहिँ विभिन्न संरचना राखिदिएपछि त मान्छे सडकबाटै हिँड्नु पर्ने भयो, दुर्घटना हुने भयो होइन?
सडकबाट हिँड्न पाउँथे, त्यो दुर्घटनाबाट नि बच्न पाउँथ्यो।
हो,
यो मेरो पर्यो भने नि क्षणिक मलाई दुःख हुन्थ्यो, दीर्घकालीन रूपमा चाहिँ नि खुसी मान्थेँ म त।
आपत्ति मान्नुहुन्न त्यो है?
हजुर,
के सुझाव दिनुहुन्छ मेयर साहबलाई, बालेन शाहलाई?
मेयर साहबलाई अझ आगामी दिनहरू अझ राम्रो राम्रो उत्कृष्ट काम गर्दै जानुहोस्। टुकुचा खोलाको त्यो नक्सा पत्ता लगाउँदै जानुहोस्। ल मेयर साहबलाई अझ अग्रिम शुभकामना।
मेरो भुवन गौतम हजुर, म यतै बस्छु सर।
तपाईँ यहीँ बस्नुहुन्छ? केही संरचना तपाईँको परे परेन यहाँ?
मेरो छैन सर, त्यस्तो छैन सर।
छैन है। अहिले महानगरपालिकाको कदम, विशेष गरी स्वतन्त्रबाट निर्वाचित मेयर बालेन शाहको जुन कदम छ, कसरी टिका टिप्पणी गर्नुहुन्छ?
अब एक हिसाबले त अब हामीले हेर्दाखेरि यो ठिकै हो जस्तो पनि लाग्छ।
हजुर
एक हिसाबले चाहिँ यो दसैँको मुखमा आएर केही समय दिएर चाहिँ अब केही दसैँपछि चाहिँ व्यवस्थित गरेर अझ राम्रो हुन्थ्यो कि भन्ने कुरो हो।
हजुर हजुर। समय त 35 दिनको दिनुभएको थियो अगाडि, आज
होइन, समय त दिनुभयो कि त्यो दिनुभन्दा पनि अब दसैँको मुखमा आएर तत्काल गरिहाल्नुभन्दा पनि अलिकति चाहिँ समय अझ बढाएर चाहिँ अलिकति पछाडि गएर झनै बेस्ट राम्रो हुन्छ।
मेरो नाम सङ्गीता लामिछाने हो। राम्रो गर्नुभएको छ बालेन सरले, मलाई त एकदम धेरै खुसी लागेको।
है है। उहाँको अरू कस्ता कस्ता काम मनपर्छ तपाईँलाई भन्नुहोस् त, अहिले गरिरहनु भएको छ जो?
उहाँको सबै कामहरू राम्रै छ, राम्रो गर्नुभएको छ, अझै राम्रै गर्दै जानुहुन्छ भन्ने आशा गर्दछौँ।
हजुर, के गर्नुपर्छ काठमाडौँमा अझ सुन्दर काठमाडौँ बनाउनलाई?
सुन्दर काठमाडौँ बनाउनको लागि अब यो जति पनि यो टहराहरू हटाएर अनि व्यवस्थित सबै कुराहरू व्यवस्थित गर्ने।
मेरो पण्डित गणेश प्रसाद पराजुली,
यहाँ स्थानीयवासी हो?
सिन्धुपाल्चोक हो, घर चाहिँ यहीँ हो।
ए, कस्तो लाग्छ मेयर साहबको यो कदम, काम
एकदम राम्रो हजुर, एकदम राम्रो।
कसरी राम्रो?
कसरी राम्रो भन्दा मानिसहरू व्यथित थिए होइन, तपाईँको अब सिस्टमबाट नचल्ने, यस्तै सिस्टम हुँदै गयो भने त सबै अतिक्रमणहरू हुन्छ नि त।
हजुर।
अनि अब मान्छे हिँड्ने ठाउँै पाइँदैन, गाडी हिँड्ने ठाउँै पाइँदैन। अलिकति अब यो साधारण व्यापारीहरूलाई चाहिँ अलिकति समस्या छ होइन, नत्र भने यो काम चाहिँ एकदम राम्रो हजुर।
यो हिँड्ने बाटो फुटपाथ
अब दिने चुनावमा पनि सबै स्वतन्त्रलाई चाहिँ भोट दिनुपर्छ, अनि आँट हुन्छ, हिक्मत हुन्छ, तपाईँको केही गर्दैन।
है, आँट हुँदो रहेछ त्यसो भए। दलकाले गर्न सक्दैनन् त्यसो भए?
यो दल भनेको अब कामै छैन हजुरको।